नेपाल क्रिकेट सङ्घ क्यानसँग करोडौँ पैसा, यति धेरै पैसा रहेछ क्यानसँग। अब यति धेरै पैसा आउनेवाला छ क्यानसँग, किनभने नेपाल प्रिमियर लिग आयोजना गरिरहेका छन् नेपालमा नेपाल क्यानले। र अब क्यानले नेपाल प्रिमियर लिग बेच्नको लागि प्रस्ताव आह्वान गरिसकेका छन् र क्यानले आफ्नै आयोजना हुने फ्रेन्चाइज T20 लिगमा निम्ति क्लबले फ्रेन्चाइज किन्न आज विज्ञप्ति निकालिसकेका छन् र केही दिन अगाडि पनि विज्ञप्ति निकालिरहेका थिए र अब सूचना बाहिरिसकेको छ। जुन कम्पनीले बढी रकम दिन्छ क्यानलाई र त्यसै कम्पनीले नेपाल प्रिमियर लिग को फ्रेन्चाइज पाउनेछ भनेर क्यानले प्रस्ताव आह्वान गरिसकेका छन्। क्यानको फ्रेन्चाइजी किन्नको लागि नेपालमा कम्पनी दर्ता भएको हुनुपर्नेछ, नेपाली कम्पनी दर्ता भएको हुनुपर्नेछ र विदेशी कम्पनीले कसैले किन्न खोज्यो भने विदेशी कम्पनीले नेपाली स्थानीय कम्पनीसँग कुनै न कुनै कनेक्सन भएको, कुनै न कुनै मर्ज भएको हुनुपर्ने भनेर क्यानले भनेका छन्। र क्यानको अर्को प्रस्तावना के छ भने कानुनी प्रावधान पुरा गरेको कम्पनी हुनुपर्नेछ, रजिस्टर कार्यालयमा दर्ता भएको हुनुपर्नेछ, कर कार्यालयमा दर्ता हुनुपर्ने भएको छ। सबैतिर कानुनी प्रक्रिया पुरा भएर त्यो कम्पनीले मात्र फ्रेन्चाइजी किन्न सक्छ र जुन कम्पनीले कानुनी प्रावधान गरेर आएको हुन्छ र त्यो कम्पनीले पनि सबैभन्दा कुन कम्पनीले बढी रकम दिन्छ क्यानलाई, त्यही कम्पनीलाई फ्रेन्चाइजी बिक्री गर्ने भएका छन् क्यानले। क्यानको फ्रेन्चाइजी किन्नको लागि क्यानले फारमको लागि 1 लाख रुपियाँ बुझाउनु पर्ने देखिएको छ, बुझाउनु पर्ने छ भनेर क्यानले भनेका छन्। र क्यानले इच्छुक कम्पनीले अगस्त 16सम्म फारम बुझाइसक्नुपर्ने देखिएको छ र म्याद सकिन्छ अगस्त 16सम्म। म्याद सकिने भएकाले अगस्त 16सम्म नै कम्पनीले फारम बुझाइसक्नुपर्नेछ र फारम भर्नको लागि 1 लाख रुपियाँ पहिला बुझाउनु पर्ने हुनेछ। र हामी थप डेटका साथमा भेट्ने नै छौँ। क्यानले अहिलेको समयमा निकै राम्रो काम गरिरहेको छ। पछिल्लो समय क्रिकेट जगतमा राम्रो फड्को मार्ने कुराहरू गरिरहेका छन् र क्यानको क्रिकेट जगतमा विकासको लागि अगाडि बढाउने कुराहरू पनि क्यानले गरिरहेका छन्। र हामी थप डेटका साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हस्, नमस्कार।